मङ्सिर महिनामा विशाल कार्यक्रम माईगंगाको तटमा माताजीले निम्तो दिनुभएको छ भनेर हजुरहरू सबैजना मङ्सिरको महिनामा झापा जाने, इलाम जाने, पाथिबारा दर्शन गर्न जाने योजना बनाउनुहोला। त्यो समय विशाल रूपमा यज्ञको आयोजन हुँदैछ र हामीलाई विशेष सहयोग मानव सेवा फाउन्डेसन परिवारले पनि गर्नुभएको छ। यस कार्यमा सबैलाई म चुले निम्तो भनेर निमन्त्रण दिन चाहन्छु सबैलाई। र त्यसकै छेउमा राधिका फाउन्डेसनको विशाल आश्रम निर्माण हुँदैछ। अहिले हामीले 3 तलाको ढलान गरेर कोठाहरू निर्माण गर्दैछौँ। हामीसँग बालबालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जिल्लाका बच्चाहरू हामीसँग मातापिता विहीन सडक बालबालिकाहरू रहँदै आएका छन्। उनीहरूलाई बस्ने आश्रयस्थल, गुरुकुल, गौशाला, मन्दिर सहित अहिलेको विद्यालय टेक्नोलोजीको शिक्षा सबै प्रदान गर्ने उद्देश्यको साथमा त्यहाँ हामीलाई जमिन प्राप्त भएको छ। दानमा 2 बिघा जग्गा हामीसँग छ। अब यही स्थानमा हामीले विशाल आश्रम निर्माण गरिरहेका छौँ। हजुरहरू हेर्न भए पनि आउनुहोला भनेर निम्तो गर्न चाहन्छु। सबैजना आउनुहोस्, जानकारी गराउनुहोला। हजुरहरू आउने बस, विभिन्न ठाउँबाट आउने बसमा ब्यानर लाएर आउनुभयो भने कोशी प्रदेश सरकारले हजुरलाई राख्ने व्यवस्थापनमा सहुलियत गर्नेछ। हजुरहरू आउने जानकारी अगाडि गर्नु भने बस्ने खानेको व्यवस्थापन गर्न सहज हुनेछ। कहाँ कहाँबाट आउनुहुन्छ अगाडिदेखि जानकारी गराउनुहोला। र यो कहाँबाट हामीलाई थाहा हुन्छ त अरू जानकारी भन्ने लाग्यो भने हजुरहरूले राधिका दासीजी फेसबुक पेजबाट अथवा युट्युब च्यानलबाट अथवा श्रीजी टेलिभिजनबाट, र अब हामी सल्लाह गर्दैछौँ, मेरो आँखा अगाडि उभिएका यी क्यामेराहरू सँगसँगै उभिनुभएका दाजुभाइहरूसँग सल्लाह गरेर फेरि हामीले कार्यक्रमको अगाडि प्रचार प्रसार गर्नेछौँ। र यस कार्यमा हजुर सबैजना जोड्नुहोस् र यो देशलाई, नेपाल आमालाई विश्व सामु चिनाउनलाई मलाई एउटा छोरीको रूपमा यो देशमा जन्म दिने भगवानले कृपा गर्नुभएको छ। मैले मानव जीवन पाएको छु, यही नेपाल आमाकी छोरी भएर जन्मिन पाएँ र मेरो सौभाग्य हो मैले यो देशको सेवा गर्न पाएको छु, यहाँ बस्ने मानवको सेवा गर्न पाएको छु, यहाँ जन्मेका बालबालिकाको सेवा गर्न पाएको छु र प्राण रहन्जेल पनि यो भूमिकै सेवा गरेर मर्न चाहन्छु। यहाँ यो स्थानमा, यहाँ मात्रै नभएर विश्वका विभिन्न क्षेत्रमा सनातन संस्कृतिको प्रचार प्रसार गरेर विश्व सामु हाम्रो वैदिक सनातन धर्मको विश्व सामु प्रचार प्रसार गर्दै भगवानका कथाहरूलाई टुटे फुटेको वाणीले वाचन गर्दै सबैको मन भगवानसँग जोड्ने प्रेरणा भगवानले दिँदै हुनुहुन्छ। र यो कार्यलाई अगाडि अझै भगवानले प्रदान गर्ने कृपा गर्नुहोस् र हजुरहरूको प्रेम, हजुरहरूको आशीर्वाद, हजुरहरूको हौसला सदा सर्वदा ममा प्राप्त होस् भनेर निवेदन पनि गर्न चाहन्छु है सबैलाई। आज विश्रामको दिन छ, धेरै कथा छैन, अब यसलाई मैले संक्षेपमा कथा लिएर जान्छु। सबै कथा विस्तृत रूपमा बताउन लाग्यो भने अझै यहाँ 9 दिन बसे पनि कमी नै हुन्छ। सबैलाई कथा सुन्न मन लाग्छ, मलाई थाहा छ। अब मेरो केही दिनपछि यात्रा जापानको यात्रा छ। जापानको यात्रा पश्चात मङ्सिरको कार्यक्रमलाई हामीले विशेष योजनाबद्ध रूपमा हामीले तय गरेका छौँ। भारतका विभिन्न ठाउँबाट भक्तजनहरूको आगमन हुँदैछ। आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट, बिहारबाट, चण्डीगढबाट, मनालीबाट हामीलाई सम्पर्क गरिसक्नु भएको छ विभिन्न ठाउँबाट। र यस कार्यक्रममा हजुर सबैजना जोडिनुहोला। र आज मात्रै कथा सुन्न आउने होइन, भोलिदेखि झन् विशेष कथा छ, रामकथा। यहाँ लन्डनदेखि देवीजीको आगमन भएको छ रामकथा सुनाउन हजुरहरूलाई। र भोलिदेखि देवी चन्द्रकला सखीज्यूले कथा वाचन गर्नुहुन्छ। सबैजना आउनुहोस् भन्न चाहन्छु है, सबैजना आउनुहोला। यस्तो दिन अब धेरै छैन, 21 गतेसम्म मात्रै हो। सबैजना आउनुहोस् भन्दै अब कथालाई थोरै अगाडि बढाउँछु। भगवान श्रीकृष्ण कन्हैयालाल जसलाई अक्रूरजीले लिएर जानुहुन्छ, भगवानले मथुरा गएर कुबलयपीड नामको हात्तीको उद्धार गर्नुहुन्छ। कंसवध गर्दै अगाडि गुरुकुलमा गएर गुरुकुलले शिक्षा आर्जन गर्नुहुन्छ। गुरुदेवलाई गुरुदक्षिणा प्रदान गर्नुहुन्छ। फर्केर आउनुहुन्छ। उद्धवजीलाई वृन्दावन धाम पठाउनुहुन्छ। वृन्दावनमा गोपीहरूको प्रेमको भाषा उद्धवजीले बोध गरेर फर्किनुहुन्छ। भगवानलाई वृन्दावन धाम जाने आग्रह गर्नुहुन्छ। भगवानले त्यही प्रेमको आनन्द लिएर अगाडि कार्य शुभारम्भ गर्नुहुन्छ। मथुरामा कंसको ससुराले बार बार युद्ध गर्न लाग्छन्। 17 पटक भगवानले हराएर फर्काउनुहुन्छ। जरासन्धद्वारा मुचकुन्दको कालयवनद्वारा उद्धार गराउनुहुन्छ र गर्दै अगाडि बढ्दै सम्पूर्ण मथुरावासीलाई लगेर द्वारकापुरीमा स्थानान्तरण गर्नुहुन्छ। द्वारकापुरी पुगेपछि बलरामजीको विवाह हुन्छ रेवती मातासँग र भगवान कृष्णले भारी सभाको बीचमा रुक्मिणी मातालाई हरण गरेर विवाह गर्नुहुन्छ। रुक्मिणी माताको प्रथम सन्तान प्रद्युम्न महाराजको जन्म हुन्छ। जन्म हुनासाथ एउटा सम्बरासुर नाम गरेको दैत्यले हरण गरेर लगेर समुद्रमा हालिदिन्छन्। त्यहाँ त्यो बच्चोलाई एउटा माछाले निल्छ। त्यो माछोलाई लगेर त्यही सम्बरासुरलाई भेट चढाउँछन् माझीले। तब सम्बरासुरले आफ्नो भान्सा घरमा काम गर्न बसेकी मायावती नामकी स्त्रीलाई भोजन बनाउन दिनुहुन्छ। त्यहाँ पेट फाडेर हेर्दा एक सुन्दर बालक, त्यो बालकलाई खुब प्रेमसँग हुर्काउन लाग्छन्, बढाउन लाग्छन्। पछि नारदजी आएर भन्नुहुन्छ, यी तिम्रा पतिदेव हुन्, कामदेव, तिमी मायावती होइनौ, तिमी रति हौ भनेर सबै सबै पूर्वजन्मका कुराहरू वर्णित गर्नुहुन्छ। तब प्रद्युम्न महाराजले सम्बरासुरको अन्त्य गरेर आफ्नी पत्नीको साथमा द्वारकापुरी प्रस्थान गर्नुहुन्छ। यता भगवानलाई स्यमन्तक मणिको आरोप, चोरीको आरोप लाग्छ र भगवानको विवाह, दोस्रो विवाह जाम्बवन्त महाराजकी पुत्री जाम्बवतीसँग हुन्छ। तेस्रो विवाह सत्यभामासँग हुन्छ। चौथो विवाह यमुनाजीसँग हुन्छ। पाँचौं मित्रविन्दा, छैठौं भद्रा, सातौं नग्नजिती सत्या र आठौं लक्ष्मणा, 8 पटरानी भए र 16,100 कन्यासँग भगवानको एकै पटक विवाह हुन्छ। एउटा दैत्य जसले 16,100 कन्यालाई कैदी बनाएर राखेको छ, भौमासुर नामको दैत्य जो भूमिका पुत्र छन्। जुन दिन भूमिले आदेश दिन्छन् तब मात्र उसको मृत्यु हुन्थ्यो। तब भूमिको स्वरूप हो सत्यभामा। सत्यभामालाई लिएर भगवान युद्धको मैदानमा जानुहुन्छ। गएर सबै सबै दैत्यहरूको उद्धार गर्दै, भौमासुरको उद्धार गर्दै सबै कन्याहरूलाई जेलबाट मुक्त गराउनुहुन्छ। फर्केर आउनुहुन्छ। सबै ती कन्याहरूले भगवानसँग विवाह गर्ने इच्छा राखेको व्यक्त गर्नुहुन्छ। कसैले नस्वीकारेको शब्द व्यक्त गरेपछि भगवानले 16,100 कन्यालाई आफ्नो रानीको स्थान दिनुहुन्छ। अगाडि रुक्मिणी मातासँग हाँस परिहास गर्नुहुन्छ, चतुर्बाहु रूपमा दर्शन दिनुहुन्छ। अनिरुद्ध महाराज जसको विवाह रोचना महारानीसँग हुन्छ र उनै अनिरुद्धको विवाह उषा महारानीसँग फेरि हुन्छ। र उषाको पिता जो थिए बाणासुर, बाणासुर र भगवान कृष्णको युद्ध हुन्छ। बाणासुर भगवान भोलेनाथको परम भक्त, जसको 1000वटा हात थियो। तब जब युद्ध गर्नुभयो भगवानले, तब बाणासुरले भोले बाबालाई पुकार्छन्, तुरुन्तै भोलेनाथ आउनुहुन्छ। अब कृष्ण र शिवको युद्ध हुन्छ, न हार न जित। तब भगवानले निद्रा अस्त्र छोडेर 996वटा हात बाणासुरको छेदन गरेर 4 हात मात्र राखिदिनुहुन्छ भगवान कृष्णले। तब भगवान भोलेनाथ निद्राबाट मुक्त भएर क्षमा गराउनुहुन्छ र उषा र अनिरुद्धको विवाह हुन्छ। अगाडि नारदजी भगवान श्री कृष्णको गृहस्थ जीवन हेर्न जानुहुन्छ। भगवान श्री कृष्णले 16,108 विवाह र प्रत्येक रानीबाट 10-10 पुत्र, 1-1 पुत्री प्राप्त गर्नुभएको छ।
त्यो गृहस्थ जीवन हेर्न जाँदा प्रत्येक रानीलाई एक एक महलमा राख्नु भएको छ। प्रत्येक रानीको द्वारमा भगवान काहीँ भोजन गर्दै हुनुहुन्छ, काहीँ सुत्नु भएको छ, काहीँ स्नान गर्दै हुनुहुन्छ, काहीँ भारी सभामा हुनुहुन्छ। प्रत्येक महलमा भगवानलाई देखेर नारदजी अचम्मित हुनुहुन्छ। त यता फेरि जरासन्ध जो कंसको ससुरा थिए, उनले ब्राह्मणहरूलाई कैदी गरेर राख्छन्। तब ती ब्राह्मणहरूले भगवानको स्तुति गर्छन्। भगवान जानुहुन्छ अर्जुन र भीमसेनको साथमा, भीमसेनको माध्यमले जरासन्धको उद्धार गर्नुभयो, फर्किएर आउनुभयो। युधिष्ठिर महाराजले विशाल यज्ञको आयोजन गर्नुभएको छ। त्यस यज्ञमा भगवान जुठो पत्तल उठाउने काममा बस्नु भएको छ, ब्राह्मणको चरण पादुका उठाउने काममा बस्नु भएको छ। सम्पूर्ण कार्य विश्राम गराएर अन्तमा शिशुपालले भगवानको अपमान गर्छन्। भगवानले आफ्नो सुदर्शन चक्रले शिशुपालको शिर छेदन गरेर आफ्नो श्री चरणमा स्थान दिनुहुन्छ। अगाडि बलरामजी तीर्थयात्रामा निस्किनुभयो। कथा वाचन गरिरहेका सुतजीको व्यास मञ्चमै कुशको टुक्राले उद्धार गर्नुभयो। सुतजीको मृत्यु भएपछि सुतजीका पुत्र रोमहर्षणलाई व्यास मञ्चमा राखेर कथा प्रारम्भ गर्नुहुन्छ। यता फेरि भगवानका परम भक्त सुदामाको बडो सुन्दर कथा यहाँ बताउनुहुन्छ, जसलाई भगवानले असाध्यै सुन्दर कृपा वर्षाउनु भएको छ। जसको स्मरणमा भगवान बस्नुहुन्छ उनै प्यारो भक्त सुदामा, जसकी पत्नी सुशीला, जसले भगवान श्रीकृष्ण मेरो पतिदेवको मित्र हुन् भन्ने थाहा पाएपछि केही चिज वस्तु माग्न पठाउनुहुन्छ। चार घर मागेको कनिका लिएर सुदामाजी पुग्नु भएको छ। त पुगिसकेपछि यता भगवानले खोसेर त्यो कनिका पान गर्नुहुन्छ। पहिलो मुठीमा एक लोकको सुख दिनुभयो, दोस्रो मुठीमा दोस्रो लोकको सुख दिनुभयो, तेस्रो मुठी पान गरेर सम्पूर्ण वैकुण्ठ प्रदान गर्छु भन्दा रुक्मिणी माताले हात समाउनुहुन्छ र सबैले प्रसादको रूपमा चार घर मागेका कनिका पान गर्नुहुन्छ। सुदामाजी फर्किनुभयो, भगवानले अदृश्य रूपमा दिएको सबै थाहा पाउनुभयो। तर सुदामाजी कहिले पनि त्यो महलमा बस्नु भएन, केवल आफ्नो कुटीमा बसेर भगवान नाम कीर्तन गरेर भगवत तत्त्व प्राप्त गर्नुहुन्छ। अगाडि सबै सबै तीर्थयात्रामा जाँदा कुरुक्षेत्रमा सबैको भेट हुन्छ। सबै ब्रजवासी पनि त्यहाँ आएका छन्। भगवान त्यहाँ पुग्नुहुन्छ। देवकी माताले भगवानसँग कंसले मारेका 6 पुत्र ल्याउन आग्रह गर्नुहुन्छ। भगवानले ल्याइदिनुहुन्छ र देवकी माताले 6 पुत्रलाई स्तनपान गरेर भगवानको श्री चरणमा अर्पित गर्नुहुन्छ। यता अर्जुन महाराजको विवाह सुभद्रा महारानीसँग गराउनुहुन्छ भगवानले र भस्मासुरको भौमापुरुषको दर्शनको लागि जानुहुन्छ भने यदुकुललाई सन्तहरूको श्राप मिल्छ, जसको कारणले गर्दा सबै यदुवंशीहरूको विनाश हुन्छ। र यता भगवान पनि अब स्वधाम गमन हुने समयमा भगवान वृक्षको मुनि बसेर चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यही बेलामा एक भिल्लले चरणमा बाण प्रहार गरेर भगवानलाई मूर्छित बनाउँछन्। दौडेर आएर माफी माग्छन्। भगवानले क्षमादान गर्नुहुन्छ र त्यहाँबाट स्वधाम गमन हुनुहुन्छ। अगाडि प्रसङ्गमा दत्तात्रेय गुरुदेवको चरित्र छ, जसमा 24 गुरुको वर्णन छ। तर यी सबै गुरुहरू शिक्षा गुरु, जीवनमा शिक्षा गुरु र दीक्षा गुरु हुन्छ। शिक्षा गुरु हजार बनाए पनि केही फरक पर्दैन, तर दीक्षा गुरु जीवनमा एउटा हुन्छ जो मरणोपरान्तसम्म रहन्छ र जसले भगवान।